सरकारले 20 रोपनी भन्दा कम जमिन भएका कृषक परिवारलाई निशुल्क उन्नत बिउ बिजन उपलब्ध गराउनु पर्ने भन्दै युवाहरूले सत्याग्रह सुरु गरेका छन्। माइतीघरमा 18 जना युवाहरूले सामूहिक अनसन सुरु गरेका हुन्। मिसन नेपाल नामक संगठनमा आबद्ध युवाहरूले नेपाल कृषि प्रधान देश भए पनि सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा नराखेको भन्दै अनसन सुरु गरेका हुन्। मूलतः सरकारले 20 रोपनी भन्दा कम जमिन भएका गरिब कृषक परिवारलाई समान रूपले निशुल्क उन्नत जातका बिउ बिजन वितरण गर्नुपर्ने उनीहरूको माग छ।
भनिन्छ कि हाम्रो नेपाल कृषि प्रधान देश हो, तर यो जति पनि हेरिरहेका छौँ हामीले, सरकारले यो कृषिलाई भनेको एकदमै तुच्छ हुन्छ नि। अब जब अब किसानलाई नै तुच्छ रूपले हेरिराखेको छ, अब अलि सुकिला मुकिला जति सबै बाहिरी सेक्टरमा लाग्ने किसानहरूलाई कसैले केही मतलबै गरेको छैन भनेको छ। कृषि प्रधान देश भनिन्छ, हामीले इन्डियाबाट ल्याएर चामल किनेर खान परिरहेको छ।
युवा शक्ति देशमा राख्नुपर्छ र देशमा राखेर हाम्रो भएको जमिनहरू, बाँझा भएका जमिनहरूलाई चाहिँ युवा शक्ति प्रयोग गरेर देशलाई हराभरा सुन्दर बनाउनुपर्छ। त्यसपछि मात्र नि हाम्रो आर्थिक सपनाहरू चाहिँ पुरा हुनेछ। र ठुला ठुला कुराहरू, ठुला ठुला भाषण मात्र गरेर हुँदैन। सबैभन्दा मुख्य कुरा भनेको देशको प्रमुख स्रोत भनेको युवा शक्ति हो। युवा शक्तिलाई नै देश बनाउँछ। हामीले पैसाको कुरा गर्छौँ, पैसा होला विदेशबाट काम गरेर पैसा लिएर होला, तर त्यो काम गरेर ल्याएको पैसाले देश बन्दैन नि त। देश बनाउने भनेको हामीले युवाले हाम्रो श्रम हाम्रै देशमा नै प्रयोग गरेर हाम्रो देशमा नै सिँचाइ गर्ने हो हाम्रो पसिना।
राज्यले शिक्षा र स्वास्थ्यको क्षेत्रमा गरेको लगानी सरह कृषिमा पनि लगानी बढाउनु पर्ने युवाहरूको माग छ। अर्थतन्त्रको मुख्य क्षेत्रको रूपमा रहेको कृषि क्षेत्र नै कमजोर हुँदा त्यसले देशको समग्र आर्थिक वृद्धि दरमा पनि प्रभाव पारेको युवाहरूले गुनासो गरे।
किसानले भनेको टाइममा मल बिउ बिजन नपाउने अनि किसानलाई बाँझो राखिस् भने फाइन तिराउँछु भन्ने, के यो देश करै करले मात्र चलाउन खोजेको हो? हामीले यो चाहँदैनौँ र यो हामीलाई मान्य हुँदैन। हामी यो मागमा जबसम्म सरकारले चाहिँ हाम्रो मागको विषयमा उदारता देखाएर यहाँ आउँदैन तबसम्म हामी यो आफ्नो हाम्रो यो एजेन्डाहरूको विषयमा हामी आवाज उठाइरहनेछौँ।
युवाहरूले वैदेशिक रोजगारमा गई मृत्यु भएका मृतकका परिवारलाई 20 लाखको क्षतिपूर्ति दिनुपर्ने तथा अङ्गभङ्ग भएका परिवारलाई स्वास्थ्य शिक्षाको ग्यारेन्टी सहित रोजगारको व्यवस्था गर्नुपर्ने समेत माग अघि सारेका छन्।
सर, यो कृषकहरूलाई मल बिउ बिजन चाहिँ फ्रीमा दिनु पर्यो। यो निम्न स्तर भएका 20 रोपनीभन्दा कम जग्गा जमिन भएका जति पनि नेपाली किसानहरू छन् तिनीहरूलाई चाहिँ यो मल बिउ बिजन सरकारले फ्रीमा दिनु पर्यो। हाम्रो एउटा पहिलो माग यो। र दोस्रो माग भनेको वैदेशिक रोजगारमा गएर जति पनि मान्छेहरूको मृत्यु भइरहेछ ती मान्छेहरूलाई 20 लाख रुपियाँ क्षतिपूर्ति चाहियो र जो अङ्गभङ्ग भएर आइरहेको छ ती मान्छेहरूको लागि सरकारले चाहिँ तपाईँको उपचार चाहिँ के गर्नु पर्यो, पूर्ण रूपमा फ्रीमा गराउनु पर्यो।
सरकारले कृषि क्षेत्रमा गरेको लगानी अनुरूपको प्रतिफल नदेखिएकै बेला युवाहरूले भने सरकारको प्रतिबद्धता नआएसम्म अभियान नछाड्ने जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ वीरेन्द्र जैरू, काठमाडौँ।